दर्शकवृन्द, देखिरहनु भएको छ आजको श्रमदान अथवा यसरी गिटी कुट्ने कार्य चाहिँ यहाँनिर मेयर हर्क साम्पाङको साथमा यसरी भइरहेको तपाईँहरू देखिरहनु भएको छ।
आमा, यो हाम्रो हरिवंश आचार्यको चेसमा अरे कि चट्ट लागि यसो गरे कसो होला भनेर हानिदियो। साबुन बन्दैछ। ए धन्यवाद। त्यसका बाद बसिने आमा नै माया धराने साबुन भनेको गजबको पो छ त। यो माया धराने भनेको नि, माया धराने। साबुनको नाम के हो? माया धराने।
कहाँबाट आउनुभयो तपाईँ?
म यहाँ पारी हो मेरो घर।
ए पारिपट्टि। अनि आफ्नै ठाउँमा यसरी विकास हुँदैछ अथवा यहाँनिर साबुन फ्याक्ट्री बनिँदैछ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ होइन। अब कतिपय अब विदेश गएर काम गर्नुपर्छ, आफ्नो ठाउँमा यसरी मेहनत गरिँदैछ। त्यो दुःख सुख आफ्नो अब सबैलाई आर्थिक अवस्था कमजोरी नै हुन्छ नेपालमा होइन। र पनि अब यसो आफ्नो जस्तो दुःख सुख जे भए पनि एक दुई दिन चार पाँच दिन आफूले सहयोग गर्दा ठाउँ बन्छ भने गर्नको लागि ठिकै छ, हामी गर्न तयार छौँ, गरिराखेका छौँ। यो चाहिँ अलिकति अब हुन त अलिकति म पढेको पनि छैन होइन, तैपनि अलिकति अझ मूर्ख तरिकाले सोच्दाखेरि चाहिँ अब जस्तै जुन मान्छेले राम्रो गर्दैछ त्यो मान्छेको अलिकति खुट्टा तान्ने उ गर्ने त भइ नै हाल्छ, विरोध त आइ नै हाल्छ होइन। तर अब लाटा देशमा गाडा तन्देरी भन्छन्, त्यही पारा हो क्या। यो राम्रो गर्ने मान्छेलाई कुनैले पनि नराम्रो नै एक दुईजनाले खुट्टा तान्ने आइहाल्छन् होइन। हामीलाई चाहिँ अहिलेसम्म हाम्रो ठाउँमा यसरी काम गर्न पाइयो मेहनत गरेर होइन। भोलि अब हामीलाई जागिर मिल्छ, काम गर्दै गएपछि यहाँ अफिस बन्छ, ठुल्ठुला सिर्जनाहरू हुन्छन्। यो त नमुना मात्रै हो होइन। कुर्सीमा बसेर माले झिन्के पुत्ले पाङ्डे नेताहरू भएर काम भएन क्या। बरु अहिले दामी छ, ठिक छ, यो यसरी आएको राम्रो छ होइन। कृषि मन्त्री भन्छ, त्यो कृषि मन्त्रीलाई एउटा हलो बनाउन आउँदैन, त्यसलाई धान कसरी रोप्छन् आउँछ। अब यी हाम्रो के भन्छ स्वतन्त्र पार्टीमा उठ्नुभयो हाम्रो हर्क साम्पाङलाई सब उहाँलाई थाहा छ। यो पो त पढेको मन्त्री, यस्तो हुनुपर्ने मन्त्री, त्यो आउरे बाउरे धुपाउरेहरू हलोकै अनुहार नदेखेका, धानको खेतै नदेखेकाहरू मन्त्री भएर पनि काम हुन्छ? काम छैन तिनीहरूको।
अब भनेपछि के हामीले बुझ्नु पर्यो भने हरेक नेपालमा बसेर नेपालमा के काम हुँदैछ, कसरी हुँदैछ होइन। अब यो कृषि प्रधान देश हो, जोत्नु जान्नु पर्यो, खन्नु जान्नु पर्यो, हरेक कुरो जान्नु पर्यो।
हजुर
तर हाम्रो मन्त्रीहरू चाहिँ त्यस्तो भएन।
छैन। अब यस्तो हुन्छ, अब अहिलेको मन्त्रीहरू चाहिँ अब कोही पढेका छन्, कोही नपढेका पनि छन् होइन। अब अलिअलि पढ्ने बित्तिकै कोही अब जेल मेल परेर दुनियाँ दिवाना अब त्यसरी गरेर अब मन्त्री बनेका छन् होइन। अब हामी चाहिँ के छ, सबै कुरा ज्ञान भोगेर जनताको दुःख भोग्ने, हाम्रो संरक्षण यो जङ्गलमा यो हाम्रो ठाउँमा के गर्दा राम्रो हुन्छ, कसरी राम्रो हुन्छ, सबै कुरा बटुलेर ठाउँमा पुगेर त्यो।
दुखेसो जनताको लागि बाँड्दैदेखि हामीलाई चाहिँ एकदम आभास एकदम राम्रो हुन्छ भन्ने हामी लाग्छ क्या, हामीलाई त्यस्तो लाग्छ होइन। अब अहिलेकोहरू अब कृषि मन्त्री भनिन्छ, त्यसलाई कति धान रोप्दा कति हिलो बनाउनु पर्छ र कति धान गाड्नुपर्छ, कुन महिनामा जोत्ने हो, कुन महिनामा बाँझो जोत्ने हो। धान रोप्ने बित्तिकै एकैचोटि गएर गोरु नारेर हुँदैन, त्यसलाई पनि 2-3 चास लाउनुपर्छ क्या। किताबको अक्षरमा मात्रै क र खले बनिएका हरेक शब्दहरू हुन्छन् होइन, तर त्यो शब्दलाई छुट्याउन पो नजाने हो त मैले, तर त्यसलाई अड्कल्न र ज्ञान त मेरो नि बुद्धि त छ नि, त्यस्तो हो क्या। तिनीहरू तर जान्दैन, ए फलानु मन्त्री फलानु मन्त्री ढिस्कानो आ हुँ भन। अब ऊ हाम्रो के भन्छ बाल्देन शाहले ऊ सुकुम्बासी भत्काउनु भनेर लाए, अब लास्टमा ऊ हाम्रो ऊ के भन्छ रवि लामिछाने दाइ ऊ हाम्रो यहीँ हाम्रो मेयर साहबको सिकेर उहाँले कति राम्रो बोलाउनु हुँदैछ, जय जयकार छ उहाँलाई। राम्रो काम गर्नेलाई जहाँ पनि हाई हुन्छ, नमार्नेलाई जोइ नेपाल भने खाल्टो खान गाडिदिँदा पनि फरक पर्दैन। अब गाड्छ यी ठुल्ठुला नेताहरूका नि ढिकुटी बन्ड अब रितिँदैछ, अब बिस्तारो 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 नेपालका खम्बाहरू उठिँदैछन्। अब हामी माथि टुप्पामा फरफराएको झन्डा देख्न पाउँछौँ, त्यो राजदरबारमा, गृहमन्त्रीमा होइन, अब यी मन्त्रीहरू बस्ने ठाउँमा मात्रै झन्डा नेपालको फरफराउँथ्यो।
कसरी निकाल्ने, कसरी निकाल्ने त अब त्यो खाल्डामा कसरी खन्ने?
अब यसरी नै गरेर जनताहरू यसरी मिलेर अब हामीले यी सक्षम नेताहरू सक्षम राम्रो मान्छे उठायौँ भने आम जनताको घरमा रातो झन्डा फरफराएको सदा उदासिलो हेर्न पाउँछौँ र आनन्द निन्द्रा लाग्छ हामीलाई। यही भन्दै अब आउँछ, बिस्तारो सुरुवात हुँदैछ,
चेतना यो कहिले आउँछ त? यो साल पनि त्यति भने जस्तो चेतना आएन।
आउँछ। अब यसलाई यस्तो हो, यत्रो 6-7 वर्ष 8-10 वर्ष टाउके नेताहरूले त दुनियाँ दिवाना गरेर केही गरेन। हाम्रो त भर्खर यो कथा हो कृष्ण मेरो मुटुको पाना भरिभरि मात्रै सुरुवात हुँदैछ क्या। अब कथामा त्यसलाई ढाल्न फिल्ममा पनि त सुटिङ गर्न धेरै गाह्रो पर्छ, पर्दामा लाउनु पर्यो, डाइरेक्टरलाई छान्न दिनु पर्यो होइन, दुनियाँ कथा हुन्छ नि, यस्तै हो क्या।
पर्यो। होइन
यो कथा वस्तु लामो छ।
होइन, तपाईँ निकै यो सुटिङको पनि कुरा गर्नुभयो, त्यतातिर पनि हुनुहुन्थ्यो क्या हो?
हजुर, म पहिले पहिले गरिन्थ्यो, अब होइन मलाई झर्ना, म फिल्म सुटिङमा चाहिँ अब झर्ना थापा दिदीले मलाई मेरी आमामा सुटिङमा लानुभएको थियो।
के गरिन्थ्यो भनिदिनुहोस्
म त्यति बेला काम गर्दाखेरि चाहिँ यसो हिरो हिरोइनलाई चियासिया दिने काम गर्थेँ।
तपाईँको रोल चाहिँ थिएन?
रोल त अब त्यही त हो त, अब सुरुवातै रोल, अब एकैचोटि मेयर साहेबकोमा आउने बित्तिकै म मेयर साहेबको सेक्युरिटी गार्ड हुन्छु त हुँदिनँ नि, उहाँले चिन्नु त हुन्न मलाई खास भन्नु भने होइन।
हजुर।
बिस्तारो चिनजान गर्ने हो होइन।
हो, सही सही।
नाम के हो थाहा थिएन, रहर थियो मनैमा, कसलाई रोजौँ कसलाई छाडौँ परे दोधारमा। बिस्तारो चिनजान हुन्छ। गाडी गुडो सरर धरानाको बजार, अब आउँदैछ मायालु साबन पुग्छ हजार क्या, त्यस्तो बिस्तारो गर्छ।
हो त।
अब अहिले
भनेपछि तपाईँ चिया बोक्दै हुनुहुन्थ्यो होइन, बोर्डसोड बोक्दै हुनुहुन्थ्यो, कहाँसम्म पुग्नुभयो त तपाईँको यात्रा चाहिँ?
हजुर हजुर, मैले अब त्यति बेला भनेको चञ्चले चञ्चले गण्डकी अञ्चले होइन, अब केटाकेटी उमेर थियो, यो फिल्म लाइनमा अलिक त्यस्तो हुँदैन होला भनेर मैले लगभग एउटा दुईवटा जति त्यहाँ रोल सिध्याएर मैले त्यो फिल्म लाइनबाट म रोयल पार्केटको मिस्त्री पनि भएँ होइन। अब हरेक काम गरियो नि, म त कामको त कुरै नगरौँ, यस्तै हो। स्कुल क्याम्पस पढ्यो, हिँड्न जाने चिन्न जानिनँ, अक्षर त म सबै हेर्छु। त्यो केपी ओली, केपी ओली, प्रचण्ड, बाबुराम, कृष्णबहादुर सिटौला जस्तै अक्षर जान्दछु, तर पढ्न नजान्ने मान्छेहरू जस्तै हो म।
हजुर,
अलिक जिब्रो लाग्दैन भनिरहेको छ भने त्यस्तो होइन, आउँदै त आउँदैन। अनि अब कुर्सीमा बसेर दुई शब्द टुङ्ग्याउने मान्छे होइन।
कहाँ सिक्नुभयो यति राम्रो बोल्नुहुन्छ तपाईँ यहाँ, यो सबै बोलिरहनु भएको छ?
होइन, अब यो बोल्न यो समाएर परिस्थितिले पनि अलिकति सिकाउँदो रहेछ क्या सबै कुरा व्यवहार होइन। अब सुख दुःख, दुःख लाग्छ जिन्दगीले आकार नपाउँदा, निराश लाग्छ सपनीले साकार नपाउँदा, चम चम चम्किने लासाको सुनझैँ यो देवी बस्तीमा साबन बस्ती आउने त सपनाको संसार झैँ भएको छ, हामीलाई राम्रो भएको छ होइन। त्यही भएर यो नसोचेको कुराहरू पनि धेरै पनि बटुल्दै हिँड्दाखेरि धेरै ठाउँमा पुगेर यो दुःखको कुराहरू मैले बटुलेको।
हजुर हजुर, अलिकति फिल्म लाइनकै जोडेँ मैले, कहाँसम्म पुग्नुभयो त्यो तपाईँको जुन फिल्म लाइनको यात्रा छ नि?
हजुर, यति हो। हजुर, मैले तपाईँको त्यति बेला फिल्म लाइनमा म लागि जनताले देख्छ,
मतलब अहिलेसम्म चाहिँ कुर्सीमा बसेर रेखा कोरिएन
रेखा कोर्नेहरू बोल्न जान्दैनन्, कहाँ कोर्छन् हामी कसैले देखेको छैन। अहिले चाहिँ दामी देखिएको छ, सबले देख्न पाउँछ, त्यही भएर राम्रो लागेको छ।
हो?
ए हुन्छ।
अब त अलिकति
दर्शकवृन्द देखिरहनु भएको छ, अहिले चाहिँ यहाँ धरानको मेयर हर्क साम्पाङ कार्यालयबाट डाइरेक्ट यसरी यहाँनिर साबुन फ्याक्ट्री निर्माण क्षेत्रमा आइपुग्नु भएको छ। यहाँनिर चाहिँ धमाधम श्रमदान हुँदैछ। देखिरहनु भएको छ, विभिन्न उमेर समूहका महानुभावहरू यसरी श्रम गर्दै हुनुहुन्छ।
मायालु धराने, माया धराने।
नाति बुहारीहरूलाई बा हुन्छ गरिराख्नु सकुन्जेल भनेर।
ए भनेपछि तपाईँ चाहिँ छोरा नातिहरूको लागि सम्झेर आउनुभयो। तपाईँको सानो योगदानले पछि छोरा नातिहरूले सुख पाओस्,
पाओस्, टाढा नजाओस्, बाहिर नजाओस्, यहीँ गरी खाओस् बा पाओस् परोस् भनेर चाहिँ आएको।
विदेश जानु नपरोस्। एहे ल, एकदमै राम्रो सोच। अनि धरानको मेयर चिन्नुहुन्छ?
चिन्छौँ हामीले, देखेको हो।
ए भोट दिनुभयो तपाईँले?
हिजो अस्ति नै आउनुभएको थियो त्यहाँ।
कस्तो लाग्छ त उहाँले यसरी काम गर्दै हुनुहुन्छ धरानको लागि?
त्यो काम गर्दा हामीलाई धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ।
पहिलाको नेताहरूले मेयरहरूले
ए पहिलाका त नबोल्नु नहुने कुरा मात्रै गर्ने।
है एकचोटि के अरे चुनाव भोट माग्नु आउँथे, त्यहाँदेखि हराउँथे, देख्नु पाइँदैन थियो।
हराइहाल्यो, कहिल्यै देखिनँ मैले। अनि अहिले चाहिँ हामी दुई तिनपल्टै, तिन चारपल्टै भयो देखेको। अनि आउनुहुन्छ, हामी त उहाँको खोलामा नि श्रमदान गर्न गयौँ, पानीमा
ए पानीमा पनि जानुभयो?
गयौँ। अब जहाँ भन्नुहुन्छ त्यहीँ जाने।
जाने, अझै सहयोग गर्ने धरानको मेयर हर्क साम्पाङलाई।
जाने अझै। हामीले सहयोग नगरी उहाँलाई कहाँ गर्नुहुन्छ सक्नुहुन्छ? हामीले सबैले जनताले गर्नुपर्छ र त।
भनेपछि गर्ने मान्छेलाई सहयोग गर्नुहुन्छ।
गर्छौँ।
पहिलाको मेयर अथवा नेताहरूले चाहिँ भोट मात्रै मागे, काम गरेन,
फर्केर नि हेरेन, फर्केर नि हेरेन,
फर्केर हेरेन, तपाईँको ठाउँतिर केही पनि गरिदिएन।
केही नै केही नै
अहिलेकोले चाहिँ विभिन्न खानेपानीदेखि लिएर कस्तो छ खानेपानीको अवस्था अहिले तपाईँको?
खानेपानी अहिले हामीलाई प्रशस्त खाने।
आउँछ है? पहिला कतिको आउँथ्यो, अहिले कतिको आउँछ?
पहिले त के आउँथ्यो, आउँदैन। हाम्रो त ऊ माथि खोलाबाट ल्याउँथ्यौँ, कहाँ कहाँ पुग्थ्यौँ बोका बोकेर पानी लिन, अहिले घरैमा आउँदैछ।
भनेपछि पहिला साह्रै दुःख थियो पानीको। मेयर साहब आउनु भएपछि चाहिँ पानी आउँछ तपाईँकोमा,
आउनु थाल्यो।
साह्रै खुसी हुनुहुन्छ।
साह्रै खुसी छ।
तपाईँको छोरा समानको हुनुहुन्छ उहाँ, के आशीर्वाद दिनुहुन्छ त उहाँलाई अब?
राम्रो हो, सधैँभरि त्यस्तै गरिराख्नु, पुगोस् त्यस्तै गरेर सबै जनतालाई हर्ष होस्, खुसी हुन् जनता, त्यही भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद तपाईँलाई। ल देखिरहनु भएको छ, अहिले चाहिँ हाम्रो समीरजी यसरी ढुङ्गा फुटाउँदै हुनुहुन्छ। धरान 20बाट दुईजना साथी साथी आउनुभयो। अनि यहाँ चाहिँ यस्तो काम हुँदैछ भनेर कसरी थाहा पाउनुभयो अथवा कसरी आउनुभयो यहाँ?
हाम्रो यहीँ घर नजिक नै हो नि त, यहीँनिरै हो नि त यो गाउँको।
ए यही गाउँको हो तपाईँहरू? ओहो, भनेपछि आफ्नै गाउँ टोलमा यसरी विकास हुँदैछ, यहाँनिर साबुन फ्याक्ट्री बनिँदैछ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
राम्रै लागिरहेछ, अब ठिकै लागिरहेछ, राम्रै छ, खुसी नै छौँ। अब सबै कुराको सुविधा हुँदाखेरि त राम्रै लाग्छ नि।
खुसी
यहाँ आउनु गर्नु हुँदैन क्या।
भनेपछि एकदमै खुसी हुनुहुन्छ होइन, यहाँ आफ्नो टोल ठाउँ गाउँमा यसरी साबुन फ्याक्ट्री बनिँदैछ। अरू अरू तपाईँहरूको छरछिमेकमा चाहिँ के कुरा हुन्छ यहाँनिर यसरी साबुन फ्याक्ट्री बन्दैछ, उहाँहरू पनि खुसी हुनुहुन्छ कि?
उहाँहरू पनि अब खुसी नै हुनुहुन्छ, अब गाउँमा विकास हुँदा अब राम्रै हुन्छ भन्नु।
हस्, धन्यवाद तपाईँहरूलाई, थोरै बोलिदिनु भयो है।
हस्, धन्यवाद।
नमस्कार हजुर, कहाँबाट आउनुभयो तपाईँ? धरान 11 भनेपछि कता पऱ्यो? पारिपट्टि पऱ्यो होइन तपाईँको?
कस्तो लागिरहेछ तपाईँको धरान 11 भनेपछि नजिकै यहीँनिर साबुन फ्याक्ट्री बनिँदैछ, कस्तो लागिरहेछ त?
हामीलाई एकदम राम्रो लाग्छ। हामी अब यहाँ सुरुवातदेखि नै श्रमदान गरिरहेका छौँ।
हजुर।
हामीले अब भोट दिएर जब विजय गराइयो मेयर साहबलाई, त्यस पछाडि उहाँले काम सुचारू गर्नुभयो यहाँ खानेपानीको बारेमा। सुरुवातदेखि नै हामीहरू लागि परेका छौँ, कन्टिन्यू जस्तो छौँ।
ए भनेपछि तपाईँ खानेपानी योजनादेखि नै जोडिँदै आउनु भएको छ। भनेपछि अहिले खानेपानीदेखि विभिन्न कार्य हुँदै वृक्षारोपण हुँदै यहाँनिर साबुन फ्याक्ट्रीमा आइपुगेका छौँ, यहाँ पनि जोडिनु भएको छ।
आइपुग्यो हजुर, जोडिँदैछौँ हजुर।
कस्तो लागिरहेछ आफ्नो टोल गाउँ ठाउँमा यसरी विकास हुँदैछ, अथवा तपाईँको त वाडा छेउमै, तपाईँको घर छेउमै यसरी साबुन फ्याक्ट्री आउँदैछ?
होइन, वडा छेउमै हो। यस्तो हो, अब एकजनाले मात्रै गरेर साध्य नहुने, लागि पर्नुपर्छ। गाउँ आफ्नो गाउँ आफै बनाऊ, होइन, आफ्नो ठाउँमा विकास हुँदाखेरि हामीलाई एकदम ठिक लाग्छ, राम्रो छ। अब धराने जनताले पनि खुसीको साथ एकदम साथ सपोर्ट दिइराख्नु भएको छ, ठिकै लाग्छ।
व्यक्तिगत हिसाबमा तपाईँलाई मेयर चाहिँ कस्तो लाग्छ त?
मेयर त हामीले अब पहिला यहाँ मेयर नहुँदैदेखि नै हामीले फलो गरेको मान्छे हो, चिनेको मान्छे हो, घर पनि देखेको मान्छे हो।
ए भनेपछि उहाँ अभियन्ता हुँदादेखि नै चिन्नुभएको।
अभियान त सामाजिक अभियानमा उहाँ दौडिँदै गर्दाखेरिदेखि नै चिनेको, फलो गरिराखेको। अहिले हामीलाई चाहिँ उहाँको नीति, कार्यक्रम, योजना सबै हामीलाई ठिकै लाग्छ। अहिलेसम्म चाहिँ ठिकै छ। अहिले अब 6-7 महिनाको अवधिभित्रमा राम्रै कामहरू गरिराख्नु भएको छ।
यो के भन्नुहुन्छ तपाईँको पहिलाको मेयरहरूले यसरी किन गर्नु सक्नु भएन?
उहाँहरूले चाहिँ अब यो खासमा चाहिँ के हो भने चासो नदिएको, अब आफ्नै स्वार्थ पुरा गर्ने। उहाँहरूले पनि गर्नुभएको भए यसरी अभियान चलाएर यसरी जनतालाई भनेको भए त उहाँहरूले पनि गर्नु सक्नुहुन्थ्यो नि, उहाँहरूलाई नै भोट दिइहाल्थ्यो नि सबैले। उहाँहरूलाई अहिले पछि पर्नुको कारणै यही हो नि त।
हजुर।
पहिलेदेखि नै धराने जनताले बुझे, अब 5 वर्ष टाइम त दिएकै हो, उहाँहरूले पनि गर्नुहुन्छ, जनताको सेवा गर्नुहुन्छ भनेर उहाँहरूलाई पनि मौका त दिएकै हो। तर उहाँहरूले नगरेको कारणले गर्दाखेरि अहिले चाहिँ
के उहाँहरूसँग भिजन नभएको हो कि बा पार्टीको दबाबले?
पार्टीगत भन्दा पनि पार्टी पनि हो एउटा कुरो, अर्को कुरो भिजन पनि भएकै हो, हुनु नभएको चाहिँ होइन। मान्छेहरू पुरानो पार्टीको नेताहरू पनि तिनीहरू पनि गाउँमा यसरी बजारमा, सहरमा, टोलमा विकास गर्नुभन्दा पनि उहाँहरूले चाहिँ आफ्नै स्वार्थी पुरा गर्नुको पट्टि लाग्नुभयो, आफ्नै पार्टी जमाउनुको पट्टि लाग्नुभयो। उहाँहरूले त्यो
भनेपछि गाउँ ठाउँ बनाउनु भन्दा पनि आफ्नो घर बनाउनु लाग्नुभयो डाइरेक्ट भन्दा।
लाग्नुभयो। डाइरेक्ट भन्दाखेरि चाहिँ त्यसरी चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ अनि यहाँ जनताले अहिले उहाँहरूलाई पछि पार्नुको कारणै त्यही हो।
भनेपछि तपाईँले यो भनिरहँदा जुन मेयर पद हाम्रो धरानबाट स्वतन्त्रले जित्नुभयो, अझै पनि पार्टीकै हाबी देखियो, अझै पनि पार्टीले नै जित्यो।
यो त पार्टीकै छ।
अब यो देश कता जाँदैछ, जनता कता जाँदैछ, के भन्नुहुन्छ तपाईँ?
यो जनता अब यस्तो हो, यो अहिले यो जनताको के अरे यो पार्टीको स्वतन्त्र पार्टीको चाहिँ भर्खर सुरुवात उदय भएको छ। अब आउने भावी दिनहरूमा यही अब पार्टीले यो पार्टीको हिसाबमा संलग्न भएर गठबन्धनको सरकार भएर माथि निर्देशन के के दिन्छन्, कसरी बजेट विनियोजन गर्छन् होइन, अब त्यो चाहिँ हेरेर अब आउने 5 वर्षभित्रमा भिजनहरू राम्रो बनाएर विकास गर्न थाल्नुभयो भने चाहिँ फेरि आउनेमा चाहिँ फेरि स्वतन्त्रलाई जान्छ, स्वतन्त्रले जान्छ।
ए भनेपछि स्वतन्त्र जे होस् हाम्रो नेपालको विकासको लागि चाहिँ स्वतन्त्रकै आवश्यक।
युवा शक्तिलाई अगाडि बढाएर नयाँ भिजन, नयाँ विकासको योजनाहरू चाहिँ सुचारू रूपमा चालु गर्नुभयो र जनतालाई चित्त बुझ्ने विकासहरू गर्दै जानुभयो भने आउने दिनहरूमा यो स्वतन्त्रले अरू फड्को मार्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अब अन्त्यमा चाहिँ हाम्रो मेयर, धरानको मेयर हर्क साम्पाङलाई चाहिँ के छ तपाईँको सल्लाह सुझाव, अझै कस्तो काम गरे हुन्थ्यो जस्तो लाग्छ, के भन्नुहुन्छ?
होइन, यो उहाँको योजनाको दायरा चाहिँ के छ भने अब यो जुन साबुन फ्याक्ट्री बनाइसकेपछि उहाँको यो सप्तकोशीको पानी ल्याउने योजना चाहिँ छ। त्यहाँ पनि अब सफल, त्यहाँ अलिकति विवाद चाहिँ आइरहेको छ बिचमा, तर पनि अब त्यो विवादलाई समन्वय गरेर सबै सङ्घ संस्थाको मान्छेहरू बसेर चाहिँ समन्वय गरेर त्यहाँको पानी पनि यता निकास गर्नु सक्नुभयो भने उहाँहरूलाई यही नै ठुलो मुरीमुरी धन्यवाद हुनेछ। मेन यहाँको पानीको समस्या हो धरानलाई। उहाँको भिजन नै पहिलेदेखि नै पानी नै म उपलब्ध गराउँछु धराने जनतालाई भन्नुभएको छ। अब यो मेन चाहिँ यो पानी चाहिँ भइसकेपछि त्यस पछाडि अरू योजनाहरू चाहिँ अब अगाडि बढाउनु।
पानीको प्रसङ्ग जोडिहाल्नुभयो, कस्तो छ त पानीको अवस्था अहिले तपाईँको?
पानी त यस्तो हो, अहिले चाहिँ अब सुक्खाको दिन छ, हिउँदको दिन छ, पानीको मुहान सुक्छ। अब अस्ति पहिले पहिले जस्तो हामीले जतिखेर चाहिँ यहाँ निकाल्दै ल्यायौँ, पाइप टाङ्दै ल्यायौँ, त्यस्तो अहिले पानी अलिक छैन। तर सबैतिर मुहानको पानी कनेक्सन गरेर, तर पनि अहिले पहिलेको भन्दा चाहिँ धेरै राम्रो छ, अहिले आइराखेको छ।
हस्, धन्यवाद तपाईँलाई।
पूर्णेको जुन जस्तै भने जस्तै हो क्या यो।
साबुन बन्दैछ हाम्रो यो साबुनको नाम के होला?
आमा कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभयो?
धरानको डन हो कि यो साबुनको नाम चाहिँ फेरि हाम्रो
कहाँबाट आउनुभयो?
म त यो मेरो गाउँै हो।
ए गाउँमै हो यो? अनि पुरा मुन्द्री लाएर आउनु भएको छ, फुली लाएर आउनु भएको छ।
मैले उहिलेदेखि लगाएको बाबु, यस्तै अब
के थरी पर्नुभयो तपाईँ?
कुरुङ राई हो।
ए राई हुनुहुन्छ। अनि यहाँनिर आफ्नै घर अगाडि यसरी साबुन फ्याक्ट्री माया धरानी हुँदैछ।
शीतल हुन्छ के,
आमा आफ्नै घर अगाडि यसरी फ्याक्ट्री बन्दैछ साबुनको, कस्तो लागिरहेछ?
चम्किलो बनाउन
एकदम रमाइलो नि भाइ,
हजुर एकदम मन पराएर हामीलाई
हजुर
राम्रो।
समाधान
राम्रो लागिरहेछ।
गर्नलाई। अब अरूले चाहिँ ए पैसा खाएर तिमी आयो भन्छ, हामी थुक्पाहरू के भन्छ फुर्ती खाने हो।